Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। साथीहरु, आजको कोसेली तपाईहरुलाई त्रिभुजको अनुरूपतामा हामी चाहिँ परिभाषा त पहिले नै कोसेलीमा पढिसकेका छौँ। त्यस पछाडि साथीहरु अब दुई त्रिभुजहरु अनुरूप हुने अवस्थाहरु के के त म चाहिँ पहिलो अवस्था, यहाँ चाहिँ चारटा अवस्थाहरु रहेका हुन्छन् साथीहरु, जसमा चाहिँ पहिलो अवस्था छ भू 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 अर्थात् साइड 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 SSS भन्छौँ। यदि एउटा त्रिभुजका तिनैवटा भुजाहरू अर्को त्रिभुजका तिनैवटै भुजाहरू अर्को त्रिभुजका तिनैवटा भुजाहरूसँग क्रमशः अलग अलग बराबर भएमा त्यस्ता अलग अलग बराबर भएमा त्यस्ता त्रिभुजहरूलाई भू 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 अर्थात् SSS तथ्यका आधारमा अनुरूप भएका त्रिभुजहरू भन्दछन् साथीहरू। जस्तै साथीहरू मानौ ABC अनि अर्को PQR दुईटा त्रिभुजहरू रहेका छन् साथीहरू। त यहाँ चाहिँ तपाईहरुलाई दुईटा त्रिभुजहरूमा पहिलो भुजा के अरे AB भुजा PQ सँग, त्यस पछाडि BC भुजा QR सँग र अर्को तपाईलाई AC भुजा PR सँग यदि क्रमशः बराबर छन् भने त्यस्तो त्रिभुजहरूलाई हामी के अरे अनुरूप त्रिभुजहरू भन्दछौँ। त यहाँ चाहिँ त्रिभुज ABC र त्रिभुज PQR मा तपाईहरुलाई यदि एक नम्बरमा साथीहरू AB सँग अर्को त्रिभुजको PQ बराबर, त्यस्तै यसलाई हामी भुजा भन्छौँ, भुजा साइड साथीहरू। त्यस्तै दुई नम्बरमा अब BC भुजासँग अर्को चाहिँ तपाईलाई QR भुजा, यसलाई पनि हामी भुजा साइड नै भन्यौँ। तेस्रो तपाईलाई यदि भुजा AC सँग अर्को चाहिँ तपाईलाई PR, यसलाई पनि भुजा। त्यसरी दुईटा त्रिभुजका क्रमशः तीनटा भुजाहरू अलग अलग बराबर हुन्छन् भने त्यस्तोलाई हामी त्रिभुजहरूलाई अनुरूप त्रिभुजहरू भन्दछौँ। जुन चाहिँ यहाँ चाहिँ त्यो हेर्दै हुनुहुन्छ त्रिभुज ABC जुन हो त्यो दुईटा अनुरूप त्रिभुजहरू हुन् साथीहरू। यो दुईटा अनुरूप त्रिभुजहरू के को आधारमा भए त तपाईलाई त्रिभुज ABC सँग त्रिभुज PQR बराबर भए अर्थात् अनुरूप भए, जसलाई हामी के भन्छौँ त यसलाई भू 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 अर्थात् SSS तथ्यका आधारमा साथीहरू, तथ्यका आधारमा यो चाहिँ तथ्य अनुसार यो दुई त्रिभुजहरू के भयो त अनुरूप भए साथीहरू। त यो भयो तपाईलाई भू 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 तथ्य साथीहरू। यो भू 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 दोस्रो रहेको छ साथीहरू। अब भू को भू, जसलाई हामी चाहिँ SAS तथ्य भन्छौँ, भूको भू तथ्य। यदि एउटा त्रिभुजका त्रिभुजका दुई भुजाहरू र तिनीहरू बीचको कोण तथा अर्को त्रिभुजका दुई भुजाहरू र तिनीहरू बीचको कोण क्रमशः अलग अलग आपसमा बराबर भएमा त्यस्ता त्रिभुजहरू भू को भू भुजा कोण भुजा अर्थात् साइड एङ्गल साइड तथ्यका आधारमा अनुरूप भएका त्रिभुजहरू भन्दछन् साथीहरू, भन्दछन्। जस्तै तपाईहरुलाई के भनेको छ, यदि एउटा त्रिभुजका दुई भुजाहरू, कुनै त्रिभुज छ, मानौ एकछिनको लागि कुनै त्रिभुज छ साथीहरू, एकैछिन, जस्तै दुईटा त्रिभुजहरू छन् साथीहरू, तपाईलाई कुनै त्रिभुज छन् मानौ A B C D E F। अब एउटा त्रिभुजको एउटा भुजा बीसीसँग, अर्को त्रिभुजको फेरि अर्को भुजा बीसीसँग तपाईलाई EF बराबर र यी दुईटै बराबर भुजाहरूको बीचमा बनेको कोण बीसँग फेरि यी यदि क्रमशः बराबर छन् भने, अर्थात् एउटा त्रिभुजको एउटा भुजा फेरि क्रमशः अर्को कोण फेरि अर्को चाहिँ भुजा क्रमशः यदि बराबर छन् भने त्यस्तो त्रिभुजहरूलाई हामी अनुरूप त्रिभुजहरू भन्दछौँ। त्यो चाहिँ के त भूको भू तथ्यको आधारमा। त यहाँ साथीहरू चित्रमा हेर्दै हुनुहुन्छ, चित्रमा त्रिभुज ABC र त्रिभुज DEF मा साथीहरू क्रमशः नम्बर 1 मा हेरौँ, हामीलाई AB भुजासँग अब यहाँ चाहिँ DE सङ्केत गरिएको छ, जसलाई हामी भू भन्छौँ, साइड साथीहरू भुजा। त्यस्तै दोस्रो छ हाम्रो यहाँ चाहिँ एङ्गल ABC सँग साथीहरू एङ्गल DEF बराबर छ, जसलाई हामी को भन्छौँ, कोण अर्थात् एङ्गल साथीहरू। त्यस्तै तेस्रो नम्बरमा हामीलाई फेरि भुजा छ क्रमशः है AB, अब चाहिँ अर्को भुजा छ एङ्गल सरी BC भुजासँग अर्को चाहिँ EF भुजा, यो चाहिँ जुन हो यसलाई हामी भू भन्छौँ अर्थात् साइड। त साथीहरू एस त्यसरी तपाईलाई दुईटा त्रिभुजहरूको एउटा भुजा फेरि त्यसले त्यसैसँग क्रमशः बनाएको कोण र फेरि अर्को भुजा यदि बराबर छन् भने त्यस्तो त्रिभुजहरूलाई हामी भूको भू तथ्यको आधारमा अनुरूप भएको त्रिभुज भन्छौँ। त साथीहरू यहाँ त्रिभुज ABC अनुरूप त्रिभुज DEF भए त यो के तथ्यको आधारमा त भूको भू तथ्य अर्थात् यसलाई हामी SAS तथ्य भन्छौँ, तथ्य अनुसार रे। त साथीहरू त्यसरी अब मनमा कहीँ प्रश्न उठ्न सक्छ, त एबी भुजा लिए भने साथीहरू, त अब एबी भुजासँग जुन बन्ने कोण हो, त यहाँ तपाईहरुलाई एबी भुजासँग बन्ने कोण यहाँ बी आयो, यहाँ चाहिँ कोण ए लिँदा फेरि अर्को भुजा हामीलाई एसी हुनुपर्थ्यो क्रमशः। यो होइन कि एबी भुजा लिए, एबी भुजा लिइसकेपछि फेरि हामी चाहिँ कोण सी लिन पाउँछौँ, त्यस्तै यहाँ डिई भुजा लिइसकेपछि फेरि यहाँ एङ्गल एफ लिन पाउँछौँ, त्यो लिन पाइँदैन साथीहरू, क्रमशः हुनु पर्यो। अर्थात् एबी भुजा लिँदा एबी भुजासँग बन्ने कोण, फेरि तपाईलाई यहाँ चाहिँ कोण बी र कोण ए छ, फेरि यहाँ कोण डी र कोण एफ छ, त यहाँ हामीलाई अर्को भुजा जुन छ क्रमशः आउनु पर्यो। यो होइन कि एबी भुजा लिए फेरि यो कोण अर्को चाहिँ बी कोण लिए र अर्को एसी भुजा लिन्छु, त्यो चाहिँ लिन पाइँदैन। त त्यस्तो तथ्यलाई हामी भूको भू तथ्य भन्छौँ साथीहरू। त यो दुईटै तथ्य तपाईलाई भूभू तथ्य र भूको भू तथ्य तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा अपेक्षा छ साथीहरू। र बाँकी अरू दुईटा तथ्यहरू तपाईहरुको माझमा प्रस्तुत गर्ने नै छु भन्ने बाचाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।